जुन कुरा म अन्तर्राष्ट्रिय पेपरहरूमा आधा घन्टा लाएर स्क्रल गर्थेँ, खोज्थेँ, यहाँहरूले आफ्नो पिक्चरमा सजिलोसँग प्रस्तुत गरिदिनु भएको छ। मैले एक मिनटभित्रै तपाईँहरूले जति कुरा पेपरमा पाउँदैन थिएँ त्योभन्दा बढी कुरा तपाईँहरूले यहाँ आर्टमा प्रस्तुत गर्नुभएको छ। त्यो चाहिँ प्रशंसनीय छ। मन्त्रालयको तर्फबाट म विशेष प्रशंसा गर्न चाहन्छु। र आजको दिन विश्व वातावरणको हिसाबले हाम्रो एउटा विशेष दिन हो र अझै हाम्रा भाइ बहिनीहरूले, साना नानीहरूले जुन यतापट्टिको ग्यालरीमा प्रस्तुत गर्नुभएको छ, असाध्यै भित्रबाट आएका उहाँहरूका भावनाहरू, हिमालको हिउँ सकिएको, तल पोखरी ठुलो भएको कुरा सजिलैसँग उहाँले दुईटा पिक्चर कम्पेयर गरेर राख्नु भएको छ। त्योबाट मलाई गजबको लाग्यो र म उहाँहरूलाई विशेष प्रशंसा गर्न चाहन्छु र यो उहाँहरूको आर्टको यात्रा सधैँभरि जारी रहोस् भन्ने शुभकामना पनि दिन चाहन्छु। र खास गरी वातावरणको हिसाब गर्दाखेरि ग्लोबलदेखि हामी घरसम्म इन्टरभेन गर्नु छ, घर मात्रै होइन व्यक्तिसम्म पुग्नुपर्ने अवस्था आयो। हरेक व्यक्तिले आफ्नो बिहेभियर चेन्ज गरेनौँ भने कुनै कलेक्टिभ एक्सन आउँदैन र कलेक्टिभ एक्सन नआउँदाखेरि कलेक्टिभ एचिभमेन्ट हुँदैन र त्यो नहुन्जेलसम्म हामी यो वातावरण विनाशको प्रक्रिया रोक्न सक्दैनौँ। त्यसैले म कहिलेकाहीँ सम्झिन्छु, मलाई सानो छँदाखेरि 5-6 क्लासमा गर्दाखेरि बाजे बजैले भन्नुहुन्थ्यो, ए बाबु अब तिमी ठुलो भयो, पानीमा दिसा पिसाब गर्न पाउँदैनस् है। एजुकेसन त्यहाँबाट सुरु हुन्थ्यो। तैँले कुनै रुखको मुन्टा भाँच्यौ भने किन त्यसले रुखको त्यत्तिकै भाँचेको तैँले, र कुनै चराचुरुङ्गीलाई ढुङ्गा हिर्कायो भने किन हिर्काएको, त्यसले तिमीलाई किन के बिगारेको थियो र त्यो हिर्काउनु पाइँदैन। कसैले त्यसले बिगारेको छैन, तिमीलाई नोक्सान गरेको छैन भने त्यसलाई तिमीले नोक्सान गर्नु हुँदैन। रुख बिरुवालाई त्यत्तिकै भाँच्नु हुँदैन। हामी बच्चा बच्ची खेल्दै जाँदाखेरि भाँचिदिन्थ्यौँ तर डाँट खाइन्थ्यो। भनेको त्यो लेभलको एजुकेसन फ्यामिलीहरूबाट आउनुपर्छ अब हाम्रो नयाँ पुस्तालाई, ताकि उनीहरूमा त्यो शिक्षा डिप रुटेड भइदियोस्। र त्यो भयो भने एउटा बच्चामा हामीले यो कुरा इन्जेक्ट गर्न सक्यौँ, सिकाउन सक्यौँ भने उसले 70 वर्षसम्म त्यो कुरा फलो गर्छ। तर मलाई सिकाउनु भयो भने अब 20-25 वर्ष होला, बच्चालाई सिकाउनु भयो यो कुरा भने त्यसले 70-75 वर्षसम्म फलो गर्छ र त्यसले सबै हामी बेनिफिटेड हुन्छौँ। त्यसैले अहिलेको फोकस भनेको बालबच्चाहरू, घर र त्यहाँभित्रको हरेक इन्डिभिजुअलमा हामीले इन्टरभेन गर्नुपर्ने आवश्यकता छ, अनि मात्रै हामी यसमा सफल हुन्छौँ। र आजको यस दिनले सबैलाई एउटा इन्सपायर गरोस् कि अबका दिनमा प्लास्टिक होइन, हामीले प्लास्टिक बाहेकका सड्ने पदार्थबाट पनि बनेका झोला प्रयोग गरौँ। हरेक बच्चाले यो भनौँ कि म प्लास्टिकमा खाना खाँदैन, प्लास्टिकमा बोकेको झोलामा केही पनि तरकारी ल्यायो भने म खाँदैन भन्न थाल्यो भने सायद हामी आमा बाहरू पनि प्लास्टिकमा ल्याउन चाहँदैन होला भने त्यो खालको वातावरण बनाउन सक्यौँ भने हामी प्लास्टिकलाई समयमै विदा गर्न सक्छौँ। र अझै अघि म भन्दै थिएँ, प्लास्टिक त गाउँतिर छिर्यो, सहरमा त अलिअलि सफा छ, पानीका बोतल, अरू प्लास्टिकहरू, चाउचाउका प्लास्टिकहरू अहिले साना साना गाउँका केन्द्रहरूमा जानुभयो भने छरपष्टै हुन्छ, त्यो रिसाइकल हुन सकेको छैन। त्यसलाई हामीले फेरि रिसाइकल गरेर रियुज गर्ने मेकानिजम बनाउन सक्यौँ भने अनि हाम्रो साना बजारहरू, गाउँहरू पनि सफा हुन्छन्। यसमा सबैलाई आजको दिनले प्रेरणा दियोस् र प्लास्टिक हामी आगामी दिनमा न्यून प्रयोग गरेर नेपाललाई एउटा नमुना बनाऊँ भन्ने शुभकामना दिन चाहन्छु।